दाइ जय सियाराम है।
जय सियाराम, जय सियाराम।
दाइ अब के सोच्नु भएको छ त हजुरले? अब माघ यो पुस मसान्त पछाडिको अब माघ महिनाबाट अलिकति मुभमेन्ट पोजिटिभ एक्सपेक्ट गर्न सकिन्छ दाइ? हजुरको मनले के भन्छ?
यस्तो थियो हजुर, आज र हिजो पनि पोजिटिभ हुनुपर्ने थियो, मैले जति बुझेको छु मार्केटलाई होइन। अब यो केही व्यक्तिहरू छन्, केही ग्रुपहरू छन्, ए सरकार ढल्छ, यो हुन्छ, एनपिएल बढ्छ होइन, सेयर बजारमा सप्लाई आउँछ, आइपिओ आउँछ, राइट आउँछ, नेपाल डुब्यो भन्दै मार्केट झार्नतिर लागेको छ। मार्केट झार
पुरै न्युज आइरहेको नि त हिजैदेखि, यो सरकार ढल्छ भनेर चाहिँ एकदम व्यापक पिटिरहेको थिए।
यो तरिकाले हामी नेपालीहरू कहाँ पुग्छौँ होइन? यस्तो अराजक तपाईँको थिङ्किङले हामी कहाँ पुग्छौँ?
कुवाको कुवै दाइ, भ्याउकुदा चाहिँ जति उफ्रे पनि कुवाको कुवै भन्छ जस्तो।
अरू दाजु, यो बजार घटेको बेला 5 महिनाको बिजनेस ट्रान्जेक्सनले यति अर्ब कमायो भने त्यो यथार्थमा हुन्छ दाइ?
भन्नाले मैले बुझिनँ, कसले?
जुन बिएफआई को जुन आएको छ, कमर्सियल ब्याङ्कको जुन तपाईँको यति अर्ब रुपियाँ कमायो भनेर 5 महिनाको रिपोर्टले त हजुरको सेकेन्ड क्वार्टरको फाइनल कमाइ यति हो भनेर त्यो आउँछ र दाइ?
ए हजुर, बजारमा सबैभन्दा हल्ला छ दिपेन्द्रले। कहाँ दिपेन्द्रसँग त हालत यस्तो छ, निम्बु पानी खाएर आज, त्यसमा पनि न त चिनी छ न नुन छ।
दाइ, नुन त कहाँबाट आओस्, एसटिसीले 10 रुपियाँ दिएछ।
अब 1 रुपियाँ नदिने हाई क्याप कमर्सियल ब्याङ्क चाहिँ फन्डामेन्टल यही सिकाएको थियो नि हामीलाई झापालीले।
हो।
अनि तपाईँको अलिअलि 2-4 रुपियाँ दिए पनि, अलिकति क्यापिटल गेन दिने पनि तपाईँको फाइनेन्सहरू भनेको तपाईँको नन फन्डाल। आज मैले झापाली बुढोको मन पुरा गरिदिएँ, अलिकति नन फन्डामेन्टलबाट अलिकति फन्डामेन्टलतिर,
नन लाइफतिर छिर्नु भएछ।
ननलाई कहाँ यार, अलिकति डेभलपमेन्टतिर छिरेको छु।
ए, सपोर्टिङ।
त्योहरूलाई पनि बाई गर्नलाई मजाले टाइम दिएर ढुक्कका साथ दाइले चाहिँ आज
आज मान्छेहरूले मजाले आज
पञ्चकन्या पनि उफारिदिनु त दाजु दुई चारचोटि।
नमस्ते सर, नमस्ते।
भनेपछि अब दाजुले चाहिँ हाम्रो झापालीले चाहिँ आजदेखि गाली गर्दैन भन्न खोज्नु भएको।
ए बाबा, झापालीलाई त आफ्नो मुटु चिरेर पनि दिएँ भने उसले गाली नै गर्छ यार।
बैगुनी केटो रहेछ दाइ।
सर, एनएफएसको बारेमा भनिदिनु न है।
झापालीको गफ मात्रै कडा हुन्छ है दाइ।
मैले अस्ति भनेको थिएँ त, साधारण सभामा गएर मैले भने नि, तपाईँको नाम के हो सोध भन्दा यो ब्रह्माण्डमा थुप्रै ब्रह्माण्ड छन्, ती ब्रह्माण्डमा एउटा सोलर सिस्टम छ, त्यो सोलर सिस्टममा 9वटा ग्रह छ, ग्रह 8वटा भइसक्यो त उहाँ 9मै हुनुहुन्छ। 9वटा ग्रहमा एउटा पृथ्वी भन्ने एउटा ग्रह छ, एउटा पृथ्वी भन्ने ग्रहमा 200वटा देश छन्, 200वटा देशमा नेपाल नामक एउटा देश छ, नेपाल नामक देशमा एउटा 74 जिल्ला छ, 74 जिल्लामा झापा भन्ने एउटा जिल्ला छ, झापा भन्ने जिल्लामा 10वटा वडा छ, 10वटा वडामा कति नम्बर वडा याद भएन यार म।
6 नम्बर हो कि क्या हो? त्यसमा एउटा घर छ, 10-15वटा घर छ।
सर,
6 नम्बर वडामा
एकछिन थर्ड I sir, एकछिन ल।
सातवटा भट्टराईहरूको घर छन्, त्यसमा एउटा मेरो घर छ, मेरो बुवाको नाम, उहाँको 7वटा सन्तान छ, म 4 नम्बरमा पर्छु। आमापट्टिबाट माइलो अनि काइलो के के गरेर मेरो नाम सुभाष भट्टराई छ। मैले सबैलाई सुन बेचेर सिद्धार्थ ब्याङ्कको सेयर किन्न बनेको, सबै अहिले बर्बाद भइसकेका छन् होइन। त्यसैले अब होइन, यदि यो बढेन भने चित्रगुप्त आउँछ, तपाईँलाई उठाएर लगिहाल्छ।
अझै यो के भन्छ, बजार घटेको बेलामा मात्रै प्राविधिक विश्लेषकले काम गर्ने, भिडियो युट्युबमा हाल्ने, यो बढेको बेलामा पनि कहिले आँट चाहिँ आउने रहन्छ। यो घटेको बेलामा चाहिँ अझ के भन्छ भने तपाईँको आज मैले पनि हेरेको थिएँ दिउँसो, तपाईँको हाइड्रो पावर यदि यहाँबाट तल गयो भने अब हाइड्रो पावरले नेप्से तल लिएर आउँछ भनेर पनि बोल्दै थियो त दाइ धर्के।
केही त भन्छन् नि बिचराहरूलाई, केही नलेज नभएपछि केही त भन्छन्।
फाइनान्स बढ्ने बेला नि फाइनेन्सले बजार बढाउँदैन भन्दै थिए, कति दिन फाइनेन्सले बजार थाम्दियो सर?
फाइनेन्स नबढेकन बजार बढ्दै बढ्दैन, चिन्तै गर्नु पर्दैन।
दिपेन दाई नमस्कार।
हो सर।
नमस्कार।
दाई सन्चै, खानापिना भयो?
पक्कै पनि उहाँले चाहिँ को हो बोल्ने, उहाँले चाहिँ पक्कै पनि डेभलपमेन्ट ब्याङ्क किन्नुपर्छ जस्तो छ। आज आवाजमा चाहिँ दम छ है।
दम छ, दम छ, ल ल।
डेभलपमेन्ट ब्याङ्क किनेर अनि म रोएर बसेको छु। केआरबिएल मेरो किता फसेर म रोएर बसेको छु, तर केही छैन, एक दिन खुल्ला। दाई पनि त्यसमा लागिराख्नु भएको छ भन्ने कुरा मलाई थाहा छ।
म लागेको छैन।
होइन होइन, त कहाँ दाई त्यसो भनेर कहाँ हुन्छ, ल लाग्नु भएको छ।
भोलिको न्युज बनाउन खोज्दै हुनुहुन्छ हजुरले।
तपाईँसँग भएको त्यो मतलब अलिअलि कर्णालीको सेयरहरू तपाईँ त्यत्तिकै उ गरेर दिनुहुन्छ दाई, तपाईँ पनि लाग्नु भएको छ नि।
आशिषजी, त्यो चाहिँ थाहा पाउनु उहाँ लाग्नु भएको छ कि लाग्नु भएको छैन थाहा पाउनेले चोकीसँगै सोध्नुपर्छ अहिले।
हजुर। होइन, डेभलपमेन्ट ब्याङ्कमा उहाँ भर्खर लाग्नु भएको हो कि, तर केआरबिएलमा चाहिँ अस्तिदेखि लाग्नु भएको थियो।
काम रहेछ।
उहाँ लागेको देखेर म पनि लागेको थिएँ। म फसेँ। म फस्दाखेरि त अब गागु कख भयो मेरो चाहिँ। गागु कख फुल थाहा छ दाइ तपाईँलाई?
थाहा छ मलाई।
खैर, अब आजदेखि सर यता डेभलपमेन्ट ब्याङ्कमा लाग्नु भएको छ। मैले पनि अलिअलि किता चाहिँ किनेको छु, सिन्धु मात्रै लिएँ 1000 किता।
हजार मात्र किन गर्नुभयो?
होइन, सुरुमा इन्ट्री त सानैबाट गर्नु भएन नि दाइ।
ए, एउटा वीरेन्द्र चन्द भन्ने मुजी छ, त्यसलाई मैले ब्लक गरेँ है।
त्यसलाई जाठा गरिदिनु दाइ, त्यो मुजीलाई जाठा गरिदिनु।
अर्कै छ सर, कहिले देखिरहेको छ।
होइन?
दाइ हामीले त यसरी भन्न हुँदैन, उनीहरूले चाहिँ दबाएरै राखिदिनुपर्छ दाइ, बोल्न चाहिँ हुँदैन दाइ।
होइन, जवाफ दिनु।
पब्लिक ठाउँमा नि हौ।
होइन, त्यो गान्धीजीको पालामा हो, अहिले चाहिँ जस्तोलाई त्यस्तै गर्नुपर्छ।
म त एउटा झापड हान्नेलाई पुरै पिटेर छोड्छु,
ढुङ्गो पारिदिने हो दाइ।
त्यही दिने हो बुच्चीले।
सर, ENL को प्रमोट सेयर अनलक हुँदैछ सुन्नुमा आयो।
कसको?
ENL।
अनि के गर्ने त अब?
त्यही सोधेको, बढ्छ कि बढ्दैन होला?
दिपेन्द्र दाइ,
प्रमोटर अनलकमा नलाग्नु।
ए हस्, धन्यवाद सर।
यो मार्केटमा खालि फियर मात्रै क्रिएट गरे के सबले है।
जे होस् तर सर।
हजुर,
मार्केटमा फियर मात्रै क्रिएट गरे कि कहिले के भनेछ, कहिले के भनेछ, अनि कहिले पुगी यसको यो आउँदैछ के भन्छ, ए डरै डरमा भयो कि लगानी पनि।
त्यही
ए फेरि यस्तो डर चाहिँ तपाईँको जब एकदमै खतरा स्विङ आउने बेला हुन्छ नि, तपाईँलाई थाहा छ कि नै?
यो खानी खोला र जोशीको साथी छ नि दिपेन्द्र दाइ,
भन्नुहोस् नि, भन्नुहोस्।
त्यो पनि उफारिदिनु पर्यो क्या एक दुई लट चाहिँ। यो
को साथी हो खानीखोला र जोशीको?
पञ्चकन्या तलै छ,
ए हो र, के के उफारिदिनु? राष्ट्र ब्याङ्कले छापेर दिँदैन?
उफारिदिनु, उफार्दै उफार्दै गर्नु यो पनि एकलट चकित परौँ।
ए बाबा, अर्बौं रुपियाँ लगिसके यो अहिलेको सानो स्विङले,
छापेको थाहा पायो भने ब्याङ्कै बन्द गरिदिन्छ।
बहिनीले हेरिरहेको हुन्छ।
अर्बौं रुपियाँ छापिसक्यो।
फाइनेन्सबाट त म एकदम सन्तुष्ट छु।
दिपेन्द्र सर, जस्तो फाइनेन्समा हजुर लागेपछि लगभग एक वर्ष फाइनेन्स र्याली चलेको थियो नि सर।
त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा हजुर लागेपछि यो हामी कहाँसम्म एक्सपेक्ट गर्न सक्छौँ सर?
एक वर्ष चल्नु त फाइदा।
100% एक्सपेक्ट गर्न सक्छौँ? अब 1000 मुनि त कुनै पनि छैनन् फाइनल के अरे डेभलपमेन्ट ब्याङ्कहरू जस्तो तपाईँ लागेको।
एक्सपेक्टेसन त के हुन सक्छ त्यो भन्न सक्दैन, तर मैले डिस्क्लेमर चाहिँ दिन सक्छु, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु।
त्यो त हामीले गर्ने नै होइन, मतलब।
तर एउटा कुरा यसमा तपाईँको म थप दिन्छु, जो साथीहरू सुरुवातमा लाग्छन् तिनीहरूले कहिले घाटा खाँदैन।
हजुर।
जसरी मान्नुहोस् एनएफएस कोही मान्छे 300 400 500मा किन्यो भने त्यो आज पनि त्यो फाइदामा छ कि छैन आज पनि। भनेपछि सुरुवातमा जो लाग्छ तिनीहरूलाई घाटा हुन्न। So it's the beginning of new beginning है।
दाइले आज के के एसी उडाउनु भयो क्या?
बेच्न जान्दैनन् साथीहरू।
के के चाहिँ अलिकति खाएको हो, उडाएको होइन, पाएन अरू त्यति नै थियो। उडाउनु परेको भए 10% बढाउँथ्यो,
म देखिरहेको थिएँ दाइले चलिरहेको थियो, चलिरहेको थियो, लास्टमा अलिकति मात्रै भेट्यो।
थिएन त्यति सेल पाएन
लास्टमा दाइले नै हटाउनु भयो क्या? जम्मा 2600 मात्रै थियो क्या हो त्यो नि।
अब आस लागेको भनेको पन्जाब कन्या देख्दैछु अहिले न।
दाइ यो अपरेट गर्न चाहिँ गाह्रो कुरा रहेछ क्या दाइ। जहिले नाफा कमाउँछु भन्ने मात्रै होइन रहेछ, कहिले मिलाउनको लागि लसमै पनि फाल्नु पर्ने होइन दाइ, टाइम भएपछि प्लानिङ अनुसार चल्नु पर्ने है दाइ। यो अपरेट गर्न झन् एकदम गाह्रो कुरा चाहिँ रहेछ।
भने त अहिले त मार्केट 3000 पुगेको थियो, त्यहाँबाट 2600, मतलब धेरै घटेको छैन, 400 पोइन्ट मात्र घटेको छ। त्यसमा अर्बौं रुपियाँ कहाँबाट आए कहाँ गए थाहा नै भएन।
त्यही भनेको।
फेरि पनि मान्छेहरूलाई आफ्नै दुःख ठुलो। म त भन्छु जस्तो सिचुएसन भए पनि साथीहरू खुसी भएर बस्नुहोस्, अगाडि बढ्नुहोस्, होइन? सो चिन्ता मान्नु पर्दैन,
ल पवनजी के कुरा राख्नु छ राख्नु है, चिने जस्तो लाग्यो मलाई।
हजुर दाइ, बजारले खोज्या चाहिँ के हो? यस्तो अवस्था सब कुरा पोजिटिभ हुँदा पनि बढ्न मान्दैन, यो किन यस्तो भइरहेको छ आखिर?
समय लाग्छ कहिले काहीँ।
त्यो त अब अहिले त अब पुस मसान्तको प्रेसर पनि झन्डै सकिनै पर्यो होइन, ब्याजदर पनि घट्दो नै छ, सब कुरा पोजिटिभ छ, तर पनि बजार बढ्नै मान्दैन, किन यस्तो छ आखिर?
यो कहिलेकाहीँ यस्तै हुन्छ होइन, तर आफ्टर फ्यु डेज होइन मलाई लाग्छ ब्याक अन ट्र्याक हुन्छौँ हामी।
हजुर,
हाम्रो सेयर बजारले नयाँ उचाइहरू चाहिँ पक्कै पनि
यही माघभित्र आश गर्न सकिन्छ दाइ?
मेरो विश्वास छ कि यो 3 महिना आउने 3 महिनामा हामी अल टाइम हाई चाहिँ ब्रेक गर्छौँ।
हजुर। अनि दाइ अहिले विशेष गरी हजुर कुन सेक्टरमा हुनुहुन्छ दाइ? अहिले यो प्रमोटर लकिङ हाइड्रोमा हजुर कतिको हुनुहुन्छ?
अब यस्तो छ, आजभोलि सेक्टर होइन कम्पनी वाइज म कन्सन्ट्रेट गर्छु कि।
हजुर, भनेपछि जुनसुकै सेक्टरमा पनि दाइ हुन सक्नुभयो विशेष स्टकमा।
विशेष स्टकमा लो क्याप छ, प्रमोटर सेयर अनलक नभएको छ र कुशल खेलाडी छ भने म छु।
हजुर, ठिक छ दाइ।
साथीहरू अब चेन्ज गर्दै जाऊँ न जो माथिका हाम्रो साथीहरूलाई।
हाम्रो नेप्से सरले राख्नु केही छ भने राखिहाल्नु है। यहाँ आएर सुत्नु भएन माथि आएर।
हजुर, नमस्कार दिपेन्द्र सर।
दाइ नमस्कार।
नमस्कार हजुर।
भाइ, अब हामी फाइनान्स सेक्टरबाट अब डेभलपमेन्टमा बिस्तारै बिस्तारै गइन्छ। अब हामी डेभलपमेन्टको युगमा छिरेको हो त सर यो? अब यो पुस मसान्तबाट ठ्याक्क माघको स्टार्टिङ पनि भएको छ, दिन पनि हेरा रे।
2-4 महिनाको लागि।
हुन्छ दाइ।
2-4 महिना लाग्छ।
2-4 महिना रहन्छु म
धर्मजी,
ए।
डेभलपमेन्टमा।
एकछिन है। यो जोशी र खानी खोलाको अझै निकै समय कुर्नुपर्ने हो क्या हो सर? राइटकै न्युज खोजे हो यसले।
राइट, अब छिटै आउनेवाला छ जोशीको, त्यही सुने, अब त्यही वेट गरेर आएको छौँ।
है, पाइपलाइनमा हेऱ्यो जहिले पनि त्यही पोजिसनमा देखाउँछ,
यही हप्ता हुनेवाला अब आउने हप्ता हुन्छ कि, let's see.
घोषणा हुँदैन। त्यो नभइकन माथि जाने अहिले सङ्केत देखिएन।
साथीहरूले यो सोध्दै हुन्छ डेभलपमेन्ट ब्याङ्क किन, केही डेभलपमेन्ट ब्याङ्क किन? मैले जुन डेभलपमेन्ट ब्याङ्क टार्गेट गरेको छु तिनीहरूको राइट पनि आउँदैछ। राष्ट्र ब्याङ्कले प्रदेशीय स्तरमा कम्तीमा बढुवा हुनुपर्छ भनेर प्रेसर दिएका छन् र त्यसले गर्दा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा 1:1.5 1:2 राइट आउन सक्छ, जसले गर्दा यी डेभलपमेन्ट ब्याङ्कहरूको प्राइसमा उछाल आउन सक्छ भन्ने जस्तो लाग्छ मलाई, होइन? I can be wrong. So त्यसैले मेरो चोइसमा डेभलपमेन्ट ब्याङ्क परेको छ। जुन तपाईँहरूको प्रश्न छ नि त्यसको उत्तर यो, किन डेभलपमेन्ट ब्याङ्क नै किन भन्ने यो उत्तर है।
ओके।
हेलो दाजु।
हेलो।
यो हाम्रो जानकी फाइनान्स कतिसम्म जाला त अब?
नि क्लियर गरिदिन्छु। फाइनेन्सहरूमा मेरो कुनैमा पनि सेलिङ छैन है।
हजुर।
जति छन् म ट्रेडिङ अब बन्द गरेको छु होइन, र म अब 3-4 महिना डेभलपमेन्ट ब्याङ्कतिर रहन्छु, त्यसपछि अल्टिमेटली त आउने फाइनेन्समै हो।
हजुर, यो 1200सम्म जाला कि भनेर कुरेर बसेको हो खासमा, होइन?
त्यो सानै टार्गेट हो हजुरको, कुर्न अलिक लामो पर्न सक्छ।
हजुर हजुर।
अब मैले फेरि भने होइन, कुनै पनि बेला तपाईँको स्टार्टिङमा बुलको कुनै पनि स्क्रिप्टको बुल जर्नीको स्टार्टिङमा यदि तपाईँले त्यसलाई समात्नुभयो भने त्यसमा तपाईँले घाटा खान सक्नुहुन्न।
ल हुन्छ दाजु, धन्यवाद।
दाइ म फेरि जोडेँ तपाईँसँग।
हजुर,
जुनै केकेएचसी छ, अस्ति बाढीले लग्यो यो त्यो न्युज, अब इपिएस यताउता दुनियाँको कुरा सुन्दाखेरि कम्पनी त सायद त्यो 100मा पनि नबिक्ने सेयर हो यो।
कुन चाहिँ हजुर, कुन भन्नुभयो?
केकेएचसी
अच्छा,
जुन न्युज आएको छ, केकेएचसी बाढीले लग्यो यो गर्यो त्यो गर्यो, कि दाइकै दमले मात्रै बढेको हो अथवा बजारले नै यो साँच्ची नै बढाएको हो?
कस्तो हुन्छ कि साथी, हजुरलाई कति आइडिया छ यो हाइड्रो पावरमा यदि बाढीले लग्छ भने इन्सुरेन्स पाउँछ। फेरि अर्को कुरा, इन्सुरेन्सका साथै तपाईँको प्रडक्सन यदि हुँदैन भने त्यसको पनि इन्सुरेन्स हुन्छ। हजुरलाई कतिको आइडिया छ? सो त्यसमा त्यस्तो खासै नोक्सान हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। I can be wrong, म फेरि भन्छु I can be wrong. मेरो पर्सेप्सन र मार्केटको पर्सेप्सन फरक हुन सक्छ है। ल, भोटेकोशी हेली रिजोर्ट आयो है, फलो गर्नु छ भने फलो गर्नु होला। आज प्याक भएर एउटा पनि कस्टमर हामीले 7 जनालाई फर्कायौँ सायद आज ठाउँ नभएर।
दाइ यो भोटेकोशीमा रिजर्भ गर्नलाई दाइलाई पर्सनल्ली कन्ट्याक्ट गरेर केही यसो हाम्रै फलो गरेका छौँ, यसो केही डिस्काउन्ट?
यहाँ मेसेज गर्नुहोस्, तपाईँले यहाँ 50% डिस्काउन्ट जनवरीसम्म पाउनुहुन्छ। जनवरी।
जितेन्द्र सर,
हजुर हजुर सर।
सर जस्तो अब डेभलपमेन्ट ब्याङ्क जस्तो स्टार्ट भयो नि, अब हजुर लाग्नुभयो नि होइन, जस्तो यो स्टार्टिङ जस्तो 1000बाट यो मतलब एक्सपेक्टेसन जस्तो हामीले कहाँसम्म राख्न सक्छौँ सर?
हजुर।
जस्तो स्टार्टिङ नै 1000बाट भएको छ डेभलपमेन्ट ब्याङ्क हेरेर हजुर लागेको, अब कुनै कुनै त 1500-1600 नै पनि छ। अब कोरबेल नै हेर्ने भनेदेखि 1600 1700 जति छ। अब यहाँबाट स्टार्ट गर्दै हुन्छ हजुरले भनेदेखि हामी 50% 60% या अब 100% नै, जस्तो एनएफएस त अब लगभग 600-700% नै गएको थियो, त्यस्तै र्याली हामी यो डेभलपमेन्ट ब्याङ्कमा देख्न सक्छौँ त सर? खै साउन्ड आएन सर तपाईँको।
आउँछ, त्योभन्दा ठुलो र्याली आउँछ
ए।
है।
हेलो दाइ, तपाईँसँग भेट्नको लागि चाहिँ एकचोटि पर्सनली भेट्न मन लागिरहेछ कि मलाई, के छ व्यवस्था गर्न सकिन्छ?
व्यवस्था त केही छैन, मैले कहिलेकाहीँ बोलाउँछु हजुरहरूलाई, मैले आफ्नो टाइम सेड्युल मिलाएर त्यस बेला यदि आउनुहुन्छ भने तपाईँ पक्कै पनि भेट्न सक्नुहुन्छ। अस्ति
होइन, ग्रुपमा त मैले भेटिसकेँ तपाईँसँग होइन। हाम्रो त स्मार्ट दाईको एप जुन लन्च भइरहेको थियो नि, त्यो बेलामा हामीले भेट पनि गरेका थियौँ। त्यस पछाडि चाहिँ अब एकचोटि हामी भेट्छौँ भनेर एकचोटि यसो हाम्रो कुरा भएको थियो,
के भयो? म कहाँ माथि गएँ।
भेट्न चाहिँ अलिकति सकिएन।
अब हजुर केही विशेष छ भने भन्नुहोस् होइन,
विशेष विशेष कुराकै लागि भेट्नु पर्ने खोजे हो खासमा।
टपिक सब्जेक्ट भन्न सकिन्छ प्रशान्तजी?
सब्जेक्ट अब भेटेरै कुरा गरौँ, के छ र।
मलाई मेसेज गर्नु होला, मलाई ठिक लाग्यो भने म बोलाउँछु हजुरलाई।